हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो, एकदम कम क्षेत्रफलमा बन्ने 3 वटा बेडरुम र एउटा किचन भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घर टिन सेडको घरको डिजाइन गरिएको छ। यसमा हाम्रो कतिवटा बेडरुम कुन प्याटर्नमा रहेको छ, लम्बाइ चौडाइ कति राख्ने, घरको बाहिरी डाइमेन्सन, त्यसैगरी घरको भित्री साइजहरू के कति राख्ने, ती सम्पूर्ण कुराहरूको छलफल हामी गर्नेछौँ। इन्क्लुडिङ हामीले यो घर बनाउँदा म्याटेरियल के कस्ता युज गर्नेदेखि लिएर बजेट कतिसम्म जान्छ ती सम्पूर्ण कुराहरूको डिस्कसन गर्नेछौँ। तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ल ढिला नगरी सुरु गरौँ साथीहरूलाई। हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन रहेको छ। ब्याक एलिभेसन तपाईँले हेर्न सक्नुहुन्छ, एउटा हाम्रो ढोका यहाँ राखिएको छ पछाडिपट्टि आउनको लागि भने टोयलेट बाथरुम चाहिँ हामी घरको पछाडिपट्टि बनाउँछौँ र यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ साथीहरू। ल यो चाहिँ हाम्रो घरको चौतर्फी मोहडा थियो होइन। अब चाहिँ हामी एकैछिन घरको लेआउट हेरौँ त के कस्तो रहेको छ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको लेआउट रहेको छ, 3D plan होइन। यहाँ चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ, जहाँबाट हामी बरन्डामा जान्छौँ भने बरन्डाको दुईतिरबाट यसरी हामी रेलिङ लगाएर घेर्छौँ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा एल सेपमा भयो र एल सेपबाट हामी यसरी पछाडिपट्टि जानको लागि यहाँ एउटा कोरिडोर प्रोभाइड गरिएको छ, प्यासेज प्रोभाइड गरिएको छ भने यहाँ चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ र अर्को तेस्रो बेडरुम चाहिँ हाम्रो यहाँ राखिएको छ भने पछाडिपट्टि चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ है त। साथै यस्तो घर बनाउँदा हामीले पिलर प्रयोग गर्दैनौँ, कङ्क्रिट पिलर हुँदैन, इँटाकै पिलर ठाउँ ठाउँमा हाल्नुपर्ने हुन्छ र यसरी हामी गेबल वालै उठाउँछौँ। गेबल वाल उठाएर यसमा चाहिँ माथिबाट हामी यसरी धुरी हालेर डाँडाबाट कसेर माथिबाट जस्ता प्रयोग गर्छौँ है त। ल यो चाहिँ हाम्रो घर बनाउने तरिका भयो होइन। अब चाहिँ हामीले घरको बाहिरी डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यो स्टेप समेत इन्क्लुड गरेर यसैमा भने। ल हेर्नुहोस् है त, लेफ्ट साइड एलिभेसनको लेन्थ हाम्रो 20 फुट 10 इन्ची हुने भयो भने यतापट्टि हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो 17 फुट 9 इन्ची रहेको छ र बरन्डाको लेन्थको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, बरन्डाको लेन्थ हाम्रो यहाँ 19 फुट 9 इन्ची रहेको छ भने ल यताबाट हेरौँ त साथीहरू, यो चाहिँ हाम्रो 3 फुट 5 इन्ची रहेको छ। सिमिलरली हामीले फ्रन्ट साइडको यतापट्टिको लेन्थको कुरा गर्नु पर्यो भने 19 फुट 10 इन्ची हाम्रो यसको डाइमेन्सन रहेको छ भने यो एल सेपको अगाडिको भागको भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र राइट एलिभेसनको डाइमेन्सन हामी हेर्दैछौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 24 फुट 3 इन्ची राखिएको छ। त्यसै गरी साथीहरू अब चाहिँ हामी एकैछिन ब्याक एलिभेसनतिर जाउँ त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन रहेको छ र ब्याक एलिभेसनको डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको लेन्थ हामी 37 फुट 7 इन्ची प्रोभाइड गर्छौँ र यसरी हाम्रो घरको है, मैले टोयलेट बाथरुम बाहेकको कुरा गर्दैछु, यसरी हाम्रो घरको मात्रै प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने टोटली 850 स्क्वायर फुटमा हाम्रो यो घर बनेको छ। र यो घर बनाउँदा हामीले घरको भित्री रुम साइजहरू के कति राख्ने, बरन्डाको चौडाइ कति राख्ने, त्यसै गरी वाल थिकनेस कति राख्ने, हामीले यो घर बलियो बनाउनको लागि अझै लिन्टेल सिलहरू कहाँ कहाँ कसरी प्रोभाइड गर्ने, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँहरूलाई दिन गइरहेको छु। ढिलो नगरी सुरु गरौँ र तपाईँहरू भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। ल त्यसको लागि फेरि मैले तपाईँहरूलाई 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा रहेको छ एल सेपमा र बरन्डाको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू ल हेरौँ है, बरन्डाको लेन्थ यहाँ कति प्रोभाइड गरिएको छ भने ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, बरन्डाको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा 26 फुट 9 इन्ची क्लियर स्पान लेन्थ रहेको छ र यसको चौडाइ हामी हेर्छौँ, चौडाइ चाहिँ यसमा क्लियर स्पानमा 7 फुट राखिएको छ। सिमिलरली यतापट्टि पनि 7 फुट राखिएको छ भने यसको लेन्थ हामीसँग यहीँ छ, लेन्थ कति राख्नुपर्ने हुन्छ भने ल हेर्नुहोस् त, लेन्थ यसमा हामी 5 फुट 5 इन्ची प्रोभाइड गर्छौँ। यो चाहिँ हाम्रो बरन्डाको ओभरअल डाइमेन्सन भयो होइन। त्यसै गरी साथीहरू अब चाहिँ हामीले घरको भित्री कोठाहरूको साइज हेर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ। मैले तपाईँहरूलाई यसरी नै देखाउन चाहेँ। यो चाहिँ हाम्रो 11 फुट लम्बाइको राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ क्लियर स्पानमा 11 फुट नै प्रोभाइड गरिएको छ। सिमिलरली यसमा ओपनिङको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, 3वटा झ्याल रहेको छ, जसमध्ये हामी फ्रन्ट साइडमा चाहिँ यहाँ 3 फुट बाई 4 फुटको झ्याल हाल्छौँ भने बाँकी लेफ्ट एलिभेसनमा र ब्याक एलिभेसनतिर जुन झ्याल रहेको छ त्यो चाहिँ हामी 4 फुट बाई 4 फुटको प्रोभाइड गर्छौँ भने ढोका चाहिँ एउटा हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ है त। सिमिलरली यो चाहिँ हाम्रो दोस्रो बेडरुम रहेको छ र दोस्रो बेडरुमको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको लेन्थ हामी 11 फुट प्रोभाइड गर्छौँ यहाँ भने यसको चौडाइ हेरौँ त साथीहरू, क्लियर स्पानमा सेम 11 फुट राखेको छ र यसमा हामी दुईवटा झ्याल प्रोभाइड गर्छौँ ओपनिङको लागि। पछाडिपट्टिको 4 फुट बाई 4 फुटको र अगाडिपट्टिको 3 फुट बाई 4 फुटको प्रोभाइड गर्छौँ भने ढोका चाहिँ एउटा ढोकाको साइज हामी 3 फुट बाई 7 फुटकै प्रोभाइड गर्छौँ है त। सिमिलरली यो चाहिँ हाम्रो प्यासेज रहेको छ साथीहरू घर पछाडिपट्टि जानको लागि र यसको क्लियर स्पान चौडाइ कति राख्नुपर्छ ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 3 फुट 6 इन्चीको राखिएको छ। तपाईँहरूले ढोका पनि त्यही सेम साइज चौडाइको राख्न सक्नुहुन्छ, किनभने हामीले सामानहरू ओसार प्रसार गर्नुपर्ने हुनसक्छ होइन, अथवा तपाईँहरूले 3 फुट चौडाइको ढोका राख्दा पनि हुन्छ, 3 फुट बाई 7 फुटको राख्नु होला। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइजको कुरा गर्नु पर्दा ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो लेन्थ यसमा कति प्रोभाइड गरिएको छ भने क्लियर स्पानमा 11 फुट यसको लेन्थ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ हाम्रो क्लियर स्पानमा 10 फुट राखिएको छ र यहाँ सर्टेन पार्टमा तपाईँहरूले यसरी किचन ऱ्याक बनाएर एउटा ढोका र दुईवटा झ्याल राख्न सक्नुहुन्छ। झ्यालको साइज हामी पछाडिपट्टि 4 फुट बाई 4 फुटकै प्रोभाइड गर्छौँ र ढोका चाहिँ 3 फुट बाई 7 फुटको राखिएको छ होइन। सिमिलरली यो चाहिँ हाम्रो तेस्रो र अन्तिम बेडरुम रहेको छ। ल हेर्नुहोस् त, यसको साइज हामीले राख्नु पर्यो भने कति राख्ने, ल हेर्नुहोस् है त, 12 फुट यसको लेन्थ प्रोभाइड गरिएको छ र यसको चौडाइ हामी हेर्दैछौँ, चौडाइ चाहिँ यसमा क्लियर स्पानमा 10 फुटको प्रोभाइड गर्छौँ र यसमा पनि 3वटा झ्याल र एउटा ढोका रहेको छ। ढोकाको साइज हामी सेम 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने फ्रन्टपट्टि यो जुन रहेको छ बरन्डापट्टिको झ्याल त्यो चाहिँ हामी 3 फुट बाई 4 फुटको राखेर बाँकी यतापट्टि हेर्नुहोस् त फ्रन्ट साइडमा जुन झ्याल रहेको छ त्यो चाहिँ हामी 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ र यतापट्टि राइट साइडकोमा 4 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गर्छौँ है त। ल यो चाहिँ हाम्रो घरको भित्री रुमहरूको साइज थियो साथीहरू। त्यसै गरी हामीले अब तपाईँहरूले गेबल वाल कति उठाउनु पर्छ भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, मैले प्लिन्थबाटै तपाईँहरूलाई जानकारी दिएँ। ल हेर्नुहोस् त, प्लिन्थ हाइट, प्लिन्थ लेभलबाट गेबल वाल समेतको हाइट 12 फुट 6 इन्ची रहेको छ भने साइड साइडको हामीले हाइट डिसाइड कति गर्ने भन्दा ल हेर्नुहोस् त 9 फुट 6 इन्ची रहेको छ। यसरी तपाईँहरूले हाइट डिसाइड गर्न सक्नुहुन्छ। त्यसरी ठ्याक्कै रेसियो मिलेपछि घर राम्रो र चिटिक्क पनि देखिन्छ। बाँकी कुरो आउँछ प्लिन्थ हाइट कति उठाउनु। ल हेर्नुहोस् त, प्लिन्थ हाइट हामीले उठाउनु पर्यो भने यसमा 2 फुट जति उठाउनु पर्ने हुन्छ। रोड लेभलभन्दा मिनिमम 1.5 फुट उठाउनु होला तपाईँहरूले, त्यही हिसाबले घर राम्रो पनि देखिन्छ र नेपाल सरकारको मापदण्ड मिट पनि हुन्छ है त। अब चाहिँ हामी एकैछिन कुरा गरौँ साथीहरू, टोइलेट बाथरुमको साइज कति राख्ने। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ। मैले तपाईँहरूलाई यसको बाहिरी डाइमेन्सन भन्न चाहेँ। यो चाहिँ हाम्रो 6 फुट 2 इन्ची यसको चौडाइ राखिएको छ भने यसको लम्बाइ 8 फुट 5 इन्चीको राखिएको छ। माथिबाट यसमा हामी 6 ढलान गर्छौँ र सर्टेन पार्टमा तपाईँहरूले कुमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा सावर सेट गर्न सक्नुहुन्छ। यसरी हामी घर बनाउँदै जाँदा वाल थिकनेस हामी 5 इन्चकै प्रोभाइड गर्छौँ र यसमा हामीले घर बनाउँदै जाँदा मेटेरियल के कस्ता प्रयोग गर्ने भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यसमा तपाईँहरूले जति वाल लगाएको देख्नुभयो त्यो सबै हाम्रो इँटाकै वाल लगाइएको छ भने माथि हामी रुफिङको लागि सिजिआई सिट प्रयोग गर्न सक्छौँ अथवा युपिभिसी टाइल्स पनि प्रयोग गर्न सक्छौँ। ल यो चाहिँ हाम्रो घरको ओभरअल डिटेल थियो। अब चाहिँ हामीले कुरा गर्नु पर्यो बजेटको। ल हेर्नुहोस्, तपाईँहरूले यो 3वटा बेडरुम, ठुलो साइजको बरान्डा, एउटा प्यासेज र एउटा किचन रुम समेत टोयलेट बाथरुम यति सबै कम्प्लिट, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू यी सबै काम कम्प्लिट गरेर तपाईँहरूले यसमा कति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, टोटली 16 देखि 17 लाखसम्म बजेट तपाईँहरूले यसको लागि जुटाउनु पर्ने हुन्छ। त्यति खर्च जान्छ, त्यो पनि लोकेसन हेरी हेरी हुन्छ, ठ्याक्कै यति भन्ने पनि हुँदैन, लोकेसन हिसाबले खर्च फरक पर्न सक्छ। हस् धन्यवाद, नेक्स्ट भिडियोको साथ उपस्थित हुन्छु। Please keep watch, keep supporting. हस्, thank you.